देखो ना गाइस, देखो ना, भ्यू देखो। रक्सीको भेराइटिजहरू, लाली गुराँसको रक्सी, रोडोडेन्ड्रन वाइन, खोक्खिम रक्सी अरे, अनि स्ट्रबेरी वाइन होइन, भेराइटिज। आइस गाइस, चिसो चिसो।
Hi guys, welcome back to my channel. अनि आज चाहिँ म जाँदैछु झापाबाट सन्दकपुर। अनि अहिले चाहिँ घाम यहाँ आइपुगेको छ, घाम लाग्न आँटेको छ। मौसम चाहिँ एकदमै राम्रो छ। म पनि रेडी भइसकेको छु। Now let's go. म तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ भ्यू अनि एक्सपिरियन्सहरू। Bye bye guys, see you. बिहान 7 बजीको गाडी चाहिँ बिर्तामोडबाट लिएर चाहिँ हामी इलाम बजारतर्फ लाग्यौँ गाइज। अनि यो चाहिँ हो माई खोला। अनि हामीलाई चाहिँ 4, 4.5 घन्टा चाहिँ लाग्यो हामीलाई इलाम बजार पुग्न। खाजा चाहिँ हामीले बिर्तामोडमा खाएर गएका थियौँ। इलाम बजार पुगिसकेर चाहिँ हामीले खानासाना खायौँ। सुन्तलाहरू किनेर चाहिँ बाटोमा खाँदै खाँदै जानुपर्छ भनेर चाहिँ हामीले ढिला नगरिकन सन्दकपुरको गाडी चढ्यौँ गाइज। सन्दकपुरको गाडी चढ्नको लागि चाहिँ कि त हामीले त्यो प्याकेज बुक गर्नुपर्नेको हुँदो रहेछ, नभए पब्लिक प्यासेन्जर जसरी जानु पर्दो रहेछ। अनि हामीले चाहिँ पर पर्सन चाहिँ 500 तिरेर चाहिँ हामीले सन्दकपुरतिर लाग्यौँ। सन्दकपुरको बाटो चाहिँ एकदमै धेरै खराब रहेछ अहिले चाहिँ, होइन, अहिले चाहिँ होइन, अहिले चाहिँ बरु ठिक भएको रे, नभए सधैँ यस्तै नै अरे बाटो चाहिँ। त्यही पनि अब बनाउँदै चाहिँ जानु हुँदो रहेछ, तर पहिरोको कारणले गरेर चाहिँ खाल्डाखुल्डी बाटो एकदमै धेरै खराब थियो। तर हामी जुन तराईमा बस्छौँ, हामीलाई हेर्नको लागि चाहिँ एकदमै रमाइलो है, डर पनि लाग्ने, भिरै भिर, त्यही पनि सबै पहिरो गएको भिर, कतै पानीले खोल्साले बगाएर हिलो न हिलो भएको, कतै चाहिँ ढुङ्गै ढुङ्गा भएको ठाउँबाट चाहिँ गाडी लानुपर्ने त्यो खालको स्थिति थियो। एकदमै चिसो थियो है। अनि सन्दकपुर भनेको त यसै पनि बाह्रै महिना चिसो हुने ठाउँ हो, तीमाथि जाडो महिनाको बेलामा जाँदा त एकदमै धेरै चिसो थियो सन्दकपुर। बाटो चाहिँ यति तपाईँहरू भिडियोमा पनि हेर्न सक्नुहुन्छ है, हरेकजना आँखाले तपाईँहरूले रियल देख्नुभएको थियो भने चाहिँ त्यो फिल गर्नुहुन्थ्यो क्या। गाडीमा चढ्दा डर पनि लाग्ने, सँगसँगै रमाइलो पनि लाग्ने क्या, किनभने यी दृश्यहरू त हामी घरतिर देख्न पाउँदैनौँ नि त। अनि अब सानो खोल्सा खोल्सीहरू पनि बर्खाको पालीमा चाहिँ एकदमै ठुलो खोला जस्तो भएर आइदिने क्या, झरना जस्तो भएर आइदिने। अनि फेरि यो पालि त इलामतिर बाढी एकदमै, पहाडतिर, हाम्रो पूर्वी पहाडतिर त बाढी एकदमै ठुलो आयो नि त। अनि त्यो भएको कारणले चाहिँ बाटो सबै खराब रहेछ। जेसिबी ठाउँ ठाउँमा थियो है, सबैजनाले बाटोहरू बनाइरहनु भएको थियो, निर्माण कार्य जारी नै थियो। तर पनि अब अहिले बनाउँदै गऱ्यो, फेरि अर्को बर्खामा पानीले त्यसै पर्दो रहेछ। हेर्नु न भिर, कस्तो भिर लडाएको छ है, रुखहरू सबै ढलेका, हेर्दा कस्तो माया लाग्ने क्या। यो ठाउँमा यदि है अझै गाडीको सुविधाहरू, बाटोको सुविधाहरू राम्रो थियो भने कति अझै पर्यटकहरू जानुहुन्थ्यो होला हामी जस्तै। अनि यो भ्यूहरू हेर्दै गयौँ। अनि तपाईँहरू चाहिँ यदि जानुहुन्छ भने चाहिँ प्याकेज लिएर जानुभयो भने, त्यो प्याकेज हुन्छ नि जुन तपाईँहरूले टिकटकतिर पनि देख्नुहुन्छ, त्यो टिकटकको प्याकेजहरू लिएर जानुभयो भने चाहिँ झन् सजिलो हुन्छ। हेर्नु न गाइज, यो ढुङ्गा होइन, ट्रायङ्गल सेपको ढुङ्गा छ, कस्तै अडिएको होला। पोहोर त्यत्रो बाढी गयो, बाढी पहिरोले पनि केही भएन अरे क्या। यहाँ चाहिँ पूजाआजा गर्नु हुँदो रहेछ, मान्नु पनि हुँदो रहेछ क्या, केही शक्ति छ भन्ने। यति राम्रो राम्रो दृश्य चाहिँ हाम्रो पूर्वी नेपालमा पनि छ है। अब त झन् गुराँस फुल्ने सिजनहरू आउँदैछ, हामी त थोरै अगाडि पऱ्यौँ। गुराँस फुल्ने सिजनमा चाहिँ तिनजुरे जस्तै नै हुने रहेछ सन्दकपुर पनि। तर बाटो एकदमै खराब, बाइकमा जानलाई चाहिँ म त नजानु भनेरै सजेस्ट गर्छु, यति खराब छ बाटो। यो त केही होइन, मेन सन्दकपुरमा तपाईँहरूले स्टे गरेर भोलिपल्ट बिहान मेन ठाउँमा जानको लागि त झन् एकदमै खराब क्या बाटो। गाडीकोमा त सजिलै हुन्छ, किनभने त्यहीँको स्थानीयले कुदाउनुहुन्छ नि त, उहाँहरू त प्रिपेयर्ड भएको हुनुहुन्छ, बानी भएको हुनुहुन्छ, कहाँ कस्तो छ के छ भन्ने। अनि यी दृश्यहरू हेर्दै चाहिँ हामी रमाउँदै रमाउँदै गयौँ। अनि बिच बाटोमा रोर लिएर एक ठाउँ खाजा पनि खायौँ। हामी बसेको ठाउँबाट चाहिँ सन्दकपुर 12 किलोमिटर थियो। अनि हामीले चाहिँ त्यहाँ स्टे गऱ्यौँ। अनि यो चाहिँ हो हाम्रो होमस्टे गाइज। हामी चाहिँ यहाँ 2 दिनको लागि बसेका थियौँ। यति राम्रो हेर्नु न, चारैतिर फुलबारी, डाँडाकाँडा।
This is the location of our homestay है गाइज। यस्तो दामी छ, तपाईँहरूलाई म भ्यू देखाउँछु। झरना जस्तै छ क्या, झरनै छ। आवाज पनि सुनिरहनु भयो होला। अनि हामी एउटा खोला तरिवरी आएको, दामी रहेछ। यहाँ हेर्नु न झरना, दामी रहेछ।
मैले है सबै कुरा रेकर्ड गर्न भ्याएँ, तर मैले के के खाएँ भनेर चाहिँ रेकर्ड गर्नै बिर्सेको रहेछु क्या गाइस। कस्तो भोक लागेको हुन्थ्यो, फेरि जाडोमा अझै धेरै भोक लाग्छ नि त। अनि भोकको सुरुमा सबै भिडियो खाइसकिसके पछि मात्रै याद हुने क्या, ए मैले त भ्लग पनि पो बनाउनु छ नि भन्ने खालको याद हुने क्या। त्यसैले मैले खाना खाएको भिडियो, खाजा खाएको भिडियो चाहिँ खासै क्याप्चरै गर्न पाइनँ क्या, बिर्सेर क्या गाइस भोकको सुरले। अनि यो भ्यूहरू चाहिँ सम्झी सम्झी पनि मैले भिडियो गरेको छु। हेर्नु न, चौरी गाई स्टाइलको गाई हुन चाहिँ त्यहाँको नर्मल गाई नै यस्तै हुन्छ अरे क्या, किनभने एकदमै चिसो हुन्छ अनि चिसोसँग अब लड्न सक्ने खालकै हुनु पऱ्यो नि त रौँहरू पनि। तर हामीलाई हेर्दा चाहिँ अनौठो लाग्यो, चौरी गाई जस्तै देखिने। हामी चाहिँ बिहानै उठेर हिँडेका थियौँ। कस्तो राम्रो भ्यू थियो हेर्नु न, क्लाउड्स क्या, लेयर लेयरवाला क्लाउडहरू थियो। तपाईँहरू पनि समय छुट्याएर पैसा सेभिङ्स गरेर भए पनि जानुहोला गाइज, यति राम्रो ठाउँ छ।
अहिले चाहिँ हामी एउटा ठाउँमा आइपुगेको छौँ। मन्दिर रहेछ यहाँ चाहिँ, अनि यहाँ चाहिँ गेट छ। वेदर एकदमै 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 दामी छ वेदर चाहिँ।
म पो अलमल अलमलमा पर्या हो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्।
एकचोटि चाहिँ आउनै पर्ने ठाउँ गाइज, एकचोटि चाहिँ आउनै पर्ने ठाउँ यति वाला छ। हेर्नु न गाइज, रक्सीको भेराइटिजहरू, लाली गुराँसको रक्सी, रोडोडेन्ड्रन वाइन, खोखिम रक्सी अरे, अनि स्ट्रबेरी वाइन, हेर्नु भेराइटिज। यस्तो छ मेरो हालत चाहिँ। यो ज्याकेट चाहिँ भरे खोल्नुपर्ने छ पुगेर। दामी छ, दामी दामी। बाटो चाहिँ झन् यति दामी थियो, के भन्नु र म। Worth it guys, worth it. घाम लाग्दैछ। हाम्रो इसु बेबी चाहिँ ऊ पर आफ्नै तालमा हिँड्दैछिन्। गुराँस फुल्ने सिजनमा आएको भए यस्तो दामी गुराँस फुलेको देखिने रहेछ गाइस। तिनजुरे त के हो र, तर हामी चिसै मौसममा आउने भयौँ। हुन त हामीले हिउँ खेल्न पाएनौँ, हामी जाडैमा आएको भए, के अरे यो गुराँस फुल्ने सिजनमै आएको भए दामी हुने रहेछ। यहाँ हेर्नु न, सबै गुराँसको बोटहरू हो क्या यिनीहरू। ओह, हावा कस्तो आएको छ, उकालो उकालो गयो, यस्तो छ उकालो। आइपुगेँ गाइज, माथि आएको, सास बढेर सासै फेर्नु भएन, सियानसरी भयो म। भ्यू चाहिँ एकदम दामी छ, घाम पनि लागेको छ, जाडो भन्नुहुन्छ भने।
त्यहाँको टेम्परेचर चाहिँ माइनसमा भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ सास फेर्न एकदमै धेरै गाह्रो भयो क्या। अलिकति उकालो पनि चढ्नु पऱ्यो, त्यो भएर चाहिँ मैले 10 मिनट जति चाहिँ रेस्ट गरेँ। अनि त्यसपछि चाहिँ अलिक कम भयो। अनि भ्यूहरू हेरेँ ओरेँ, फोटो खिचेँ। इमेजिन गरेँ भन्दा धेरै राम्रो थियो क्या भ्यू चाहिँ, सोचेँ भन्दा एकदमै धेरै माथि भयो क्या एक्सपेक्टेसन भन्दा। स्नोफल चाहिँ भएको थिएन, तर पनि पानीहरू चाहिँ खोल्सा खोल्सीको पानीहरू चाहिँ सबै जमेको थियो। भरे म तपाईँहरूलाई भिडियोमा पनि देखाउँदै जाने नै छु। पानीहरू सब जमेको क्या बाहिरमा भएको, पुरै माइनसमै थियो टेम्परेचर चाहिँ।
I love you guys from Sandakphu. एकदम चिसो छ, हावा पनि एकदम आएको छ, यहाँ देख्न सक्नुहुन्छ होइन, कस्तो हावा आइरहेको छ। तपाईँहरू पनि आउनु होला एकचोटि, एकदमै वर्थ इटवाला भ्यू छ। स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ, बाटो एकदम खराब छ, तर पनि भ्यू भने यति दामी छ, यति दामी छ, चुम्मेश्वरीवाला छ। देखो न गाइस, देखो न भ्यू देखो।
अहिले यो भिड हेर्दाखेरि खासै छ जस्तो देखिँदैन है, तर यो पहाड चढ्नको लागि चाहिँ सासै बढ्यो क्या गाइस। अब लगभग माइनसमा थियो नि त टेम्परेचर, अनि त्यस्तोमा अनि उकालो चढ्नु पर्दा अनि
ऊ यो डाँडाबाट आएको हामी चाहिँ। यस्तो साह्रो पऱ्यो कि आउनलाई, आम्मामा के भन्नु र गाइस। भोक लागेको छ, अब खाजा खाने। चिकन थुक्पा, मोमो।
यही चिकन थुक्पा र यो अन्डा ब्रेडको चाहिँ मैले भिडियो बनाउन पाएछु, नभए कुनैको खानेकुराको मैले भिडियो बनाएको छुइनँ। सो सरी गाइज, तर यति मिठो थियो जाडोमा।
अब चाहिँ हामी फर्किन आँटेको गाइज। बाई बाई सन्दकपुर, छिटै आउन पाऊँ। घाम लागेर वेदर चाहिँ अलिअलि राम्रो भएको छ, खाजासाजा खायौँ हामीले चाहिँ। अनि अब हामी बाई बाई हुन आँटेको सन्दकपुरबाट, सन्दकपुर भन्नाले यो ठाउँ मेन ठाउँबाट चाहिँ।
अरू ठाउँमा जस्तै सन्दकपुरमा पनि "We love Sandakpur" भनेर लेख्नु भएको रहेछ। अनि हामीले यहाँ पनि फोटोसोटो खिचेर घुमेर हामी चाहिँ होमस्टेतर्फ लाग्यौँ गाइज। अनि हामीले चाहिँ सेकेन्ड डेको लागि चाहिँ सन्दकपुरबाट जुन यो मेन ठाउँमा पुग्नको लागि चाहिँ हामीले एउटा गाडीको 8000 रुपियाँ पे गर्नु पर्दो रहेछ, यदि हामी चाहिँ प्याकेजमा गएको छैनौँ भने। अनि तपाईँहरू छजना, आठजना, दुईजना, चारजना जति हुनुहुन्छ मतलब भएन, तर गाडी लग्ने भइसकिसकेपछि चाहिँ 8000 चाहिँ कम्पलसरी पे गर्नुपर्ने रहेछ। त्यो भएर चाहिँ धेरैजना साथी हुनुहुन्छ भने चाहिँ फाइदाको कुरा। हेर्नु न गाइस, कस्तो राम्रो पुल है, पुरानो क्या। हुन त यो पुल अहिले चलाउनु हुँदैन रहेछ हिँड्न ओर्नको लागि, तर पनि कस्तो मजाको देखिने क्या हेर्दाखेरि। अनि मान्छेहरू चाहिँ, हामी चाहिँ नेपाली है, अति अल्छे छौँ, हिँड्न पनि सक्दैनौँ। इन्डियनहरू चाहिँ हाइकिङ गर्दै आउनुहुने रहेछ क्या, गाडी चढ्नु हुँदैन रहेछ। अनि उहाँहरू पछाडि देखेको, ब्याकग्राउन्डमा देखेको चाहिँ सबै लाली गुराँसको बोटहरू हो है गाइज। यस्तो तिनजुरे भन्दा राम्रो भएर फुल्छ अरे सिजन।
हेर्नु गाइज, पानी जमेर यस्तो छ है मौसम चाहिँ, मौसम यस्तो टाइपको। निस्किँदो रहेछ हौ तर। आइस गाइस, चिसो चिसो लु। यहाँ हेर्नु न गाइस, कस्तो दामी दामी फुल प्लान्ट्सहरू हेर्नु। अझै मेन त यहाँ छ, मेरो मुखभन्दा ठुलो छ। हाम्रो घरतिर हुँदैन, के गर्नु, मरिहाल्छ लग्यो भने पनि। यहाँ त हेर्नु, यहाँ कस्तो दामी दामी। यो चाहिँ झार टाइपको रहेछ, आफै उम्रिन्छ अरे, आफै फुल्छ अरे। यति धेरै छ फेरि, यति प्रिटी पर्पल कलरको, यति राम्रो छ। के गर्नु, पाहाडमा घर भएको भए त हामी पनि फुलै। अब चाहिँ हामी ऊ परको झोलुङ्गे पुल जान आँटेको गाइज। यस्तो दामी छ ठाउँ। This is our second day. म चाहिँ सबै भ्लग कम्बाइन गरेर एकै दिनमा हाल्छु। सबै भिडियोहरू त मैले म्याक्सिमम् गरिरहेको छु, तर जुन बेला खाना खान आँटिन्छ, खाजा खाइन्छ, त्यो बेला चाहिँ भोकको सुरले हो कि किन हो, बिर्सिँदो रहेछु गाइज म भिडियो बनाउनकै लागि। अनि म तपाईँलाई एउटा कुरा देखाउँछु, यहाँ कति धेरै हुँदो रहेछ। हाम्रोतिर त अचेल यो कुबिन्डो कि कुबिन्डो पनि हुँदैन, यहाँ त कुबिन्डै मात्रै। यहाँ हेर्नु न, यहाँ कुबिन्डो, जताततै कुबिन्डै मात्रै छन्। कुबिन्डोको खेती गरेको हुँदो रहेछ। हाम्रोतिर त कुबिन्डो पनि आजकल फल्दैन। फुलहरू यताउति पहाड मजै बेग्लै क्या, जति नै जे भने पनि पहाड र गाउँमा फरक हुन्छ क्या। हुन त हामी यहाँ स्थानीय भएर बस्न चाहिँ सकिँदैन, किनभने उकालो ओह्रालो गर्ने बानीहरू छैन नि त। तर पनि ठाउँहरू यताउति चाहिँ एकदम हामी नयाँ मान्छेलाई चाहिँ बजारभन्दा, यो बजार अरे तराईभन्दा पहाड मनपर्ने क्या घुम्न आउन ओर्नको लागि।
हामी बसेको होमस्टेमा चाहिँ माछा पनि पाल्नुभएको रहेछ, अनि लोकल कुखुराहरू सबै कुरा पाल्नुभएको रहेछ क्या। अनि मासु खानको लागि चाहिँ हामीले त्यही लोकल कुखुरा अथवा माछा खानुपर्ने रहेछ। 1 किलो लोकल कुखुराको चाहिँ 900को दरले गरेर कत्रो ठुलो लोकल कुखुरा हुन्छ, त्यही अनुसारको पैसा पेमेन्ट गर्नुपर्ने रहेछ। ब्रोइलरहरू चाहिँ अन्डा सन्डाहरू नपाइने रहेछ गाइज, नर्मल लोकल खाना, लोकल कुखुरासँग खाना मात्रै खान पाइने। अनि त्यही अनुसारले हामीले 2 दिनै लोकल कुखुरासँग खाना खायौँ। हामीलाई त मिठै भयो गाइज, चिसोमा यस्तो मिठो हुन्छ है, चिसो चिसोमा तातो तातो लोकल कुखुराको झोल गरेर। अनि यो चाहिँ हो हामी बसेको सराउन्डिङ।
झोलुङ्गे पुलमा चाहिँ आइसके गाइज। पानीको आवाज सुन्न सक्नुहुन्छ होला, मेरो भोइस पनि आएको छैन होला। पछाडि हेर्नु न, खोला, खोला चाहिँ डेन्जरै रहेछ।
मेरो चाहिँ सन्दकपुरसम्मको यात्रा एकदमै रमाइलो भयो है। रमाइलो भन्दा पनि यो सिनहरू, यो भ्यूहरू देख्दाखेरि चाहिँ अहिले सम्झिँदा पनि फेरि त्यही ठाउँमा जाउँ जस्तो फिल हुन्छ क्या मलाई। तपाईँहरू पनि आफ्नो टाइम छुट्याएर एक न एक दिन जानु होला है, तपाईँहरूलाई रिग्रेट हुने छैन। अनि अहिले त झन् लालीगुराँसको सिजन छ, लालीगुराँस पनि फुल्न थालिसक्यो होला। यो भिडियो चाहिँ लगभग 15 दिन अगाडिको जति भएर चाहिँ लालीगुराँस फुल्न थालिसकेको थिएन, तर लालीगुराँस फुल्ने सिजनमा चाहिँ सन्दकपुर पनि तिनजुरे भन्दा कम हुँदैन अरे गाइज। हुन पनि बाटैभरि लालीगुराँसको बोटहरू थियो है, त्यो सबै एकैचोटि ढकमक्क फुल्दा त कति राम्रो देखिन्छ होला होइन, सम्झिँदा।
मलाई चाहिँ ढकमक्क लाली गुराँस फुलेको हेर्ने एकदमै ठुलो इच्छा छ क्या। मैले नदेखेको त होइन, देखेको छु, तर यसरी एउटा एउटा रुखमा फुलेको मात्रै देखेको छु, डाँडा काँडै राखेको चाहिँ देखेको छुइनँ। यो पालि समयले साथ दिएछ भने चाहिँ तिनजुरे गएर भए पनि मेरो यो इच्छा पुरा गर्नुपर्नेछ। जसले पनि मेरो यो भिडियो यहाँसम्म आएर हेरिदिनु भयो, उहाँ सबैजनालाई thank you so much. Comment गरिदिनु होला। यदि सन्दकपुरको बारेमा केही बुझ्नु छ भने तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुनेछ। Bye bye guys, thank you so much for watching.